गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ देशव्यापी अभियान गर्छौँ र अब माघ हो को 11 र 12 गते माघ भोट ल्याउनु भएको छ, कसैले भटमास ल्याउनु भएको छ, कसैले गुन्द्रुक ल्याउनु भएको छ, कसैले केरा ल्याउनु भएको छ, कुनै पालिकाले गाडीको सहयोग गरेको छ, कुनै चाहिँ संस्थाले सुत्ने सहयोग गरेको छ। यसो गरेर चाहिँ जिल्लामा 135वटा ठाउँमा भइसक्यो। अब यो अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रम हामी नवलपुरमा गर्दै सहभागिता जनसङ्ख्याको आधारमा भनेर संविधानमा लेख्नुभयो, त्यसो बस्ने हल्लो लाज लाग्दैन भन्ने कुराहरू गर्ने, त्यसको लागि माग्नुभयो भने हामी दिन सक्छौँ त? किनभने हामी भन्छौँ कि महिलाहरू चाहिँ फेरि सक्षम छँदैन होला, सक्दैन होला, हो गर्दैन होला। हामीले नै आफ्नो महिलालाई विश्वास गर्नु पर्यो। हामीले नै एकअर्कालाई चाहिँ कसरी चाहिँ हातेमालो गर्छौँ। अपाङ्गता भएका, यौनिक अल्पसङ्ख्यकदेखि लिएर दलित, जनजाति, होइन, मधेसी, मुस्लिम सबैजनाको चाहिँ सहभागिताको कुरा संविधानले ल्याएको छ भने त्यो संविधानको कार्यान्वयन गर्नलाई अब हामी राजनीतिक दललाई, निर्वाचन आयोगलाई खबरदारी गर्छौँ। यो पछि चाहिँ हामी र यसमा चाहिँ तपाईँहरू पनि सबैजना एक एकजना जुट्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हाम्रो ठाउँ हामीले नै बनाउनुपर्छ। हामी सिक्दै पनि छौँ, सङ्घीयता हाम्रो लागि नवीन प्रयास हो र जति ठाउँमा महिलाहरूले गरे सबै ठाउँमा राम्रो नभए पनि राम्रो गर्ने प्रयास चाहिँ गर्नुभएको छ। र 2023मा हार्वर्ड युनिभर्सिटीको अध्ययनले के भन्छ भने जहाँ जहाँ महिलाहरू आउनु भएको छ स्थानीय सरकारमा त्यहाँ त्यहाँ भ्रष्टाचार चाहिँ छैन भने कि कम भएको छ। सामाजिक विषयमा चाहिँ धेरै योजनाहरूमा पर्न थालेका छन्, होइन? उनीहरू चाहिँ केही भयो भने ए लौ न यस्तो यस्तो लौ न दिदी ए बहिनी भनेर पनि एकजुट भइहाल्छन् भन्ने कुराहरू चाहिँ गरिएको छ, होइन? र अब त पार्टीमा भारत लगायत थुप्रै देशहरूमा चाहिँ स्वतन्त्र नै स्थानीय सरकारमा उठ्ने छ। स्थानीय सरकार एमालेको, स्थानीय सरकार माओवादीको, काङ्ग्रेसको हुँदैन। स्थानीय सरकार भनेको डेलिभरी गर्ने चाहिँ युनिट हो। डेलिभरी गर्ने युनिटमा पोलिटिकल पार्टी हुनु हुँदैन भन्ने अरू ठाउँमा रहेछ। तर नेपालमा चाहिँ दुइटै कुरा छुट्छ। काम गरौँ र त्यसो हो भने अन्तर्पुस्ता महिलावादी मञ्चले के गर्छ त भन्दा हामीले महिलाहरूलाई कहिलेकाहीँ पर्चा छाप्ने पनि पैसा हुँदैन, मोटरसाइकलमा तेल हाल्ने पनि पैसा हुँदैन। त्यसो भए हामीले 5 वर्षमा 1 करोड पुऱ्याउँछु भनेको थियौँ, एक वर्षमै हामीले 80 लाख पुऱ्यायौँ। त्यसको सबै दाता म लगायत रिता दिदीले 20 लाख हाल्नु भएको छ। तर यो चाहिँ हामीले ठ्याक्क महिलालाई पैसा दिने भन्दा पनि कहाँ के कस्तो सहयोग चाहिएको छ त्यो कुरा गर्ने भनेर भनेको छौँ। र अब के छ भन्छ नि, महिलालाई स्थानीय तहमा र सबै पदमा अब निर्वाचन ऐन पनि चाहिँ एउटा संशोधन हुँदैछ। यो विधेयकमा के भनेको छ भने सम्पूर्ण पदमा चाहिँ न्यूनतम 33% पुर्याउने भनेर भनेको छ। कमन सेन्स, सम्पूर्ण पदमा आचार संहिता, सम्पूर्ण पदमा चाहिँ न्यूनतम प्रत्यक्ष लड्नेमा अहिले हेर्नुहोस् न काठमाडौँमा जम्मा 9 जनाले मात्रै जित्नुभयो प्रत्यक्ष। अनि महिला भने चाहिँ समानुपातिक दिने, अनुग्रह, नमस्कार गर्ने, नेतालाई खुसी पार्नुपर्ने, पार्टीलाई खुसी पार्नु, त्यो संस्कार चाहिँ हामीले स्थापित गर्दै लग्यौँ। हामीले त्यो परिवर्तन खोजेको होइन। होइन भने हामी सबैजनाले खबरदारी गर्नुपर्छ भनेर चाहिँ यो अनुपम अभियान सुरु गरेको हौँ। र यसमा चाहिँ हामी सबैजना एक एकजना सबैजना लाग्नुपर्छ। हाम्रो ठाउँ हामीले नै परिवर्तन गर्नुपर्छ, गल्तीहरूबाट सिक्नुपर्छ। कसैलाई गाली गरेर चाहिँ फेरि सम्भव छैन। सबैजनालाई माया गरेर, त्यहाँ पनि एउटा छ महिलावादी आड, माया, करुणा र साहस, जुनसुकै पहिचानको होस्। त्यसै कारण त्यो उद्देश्यले हामी अन्तर्पुस्ता महिलावादी मञ्चले चाहिँ स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अनुपम अभियानहरू गरिरहेको छौँ। र यहाँ पनि तपाईँहरू कति 3वटा संस्थाहरू एकजुट भएर नगरपालिकाकै प्राङ्गणमा चाहिँ यो सुरु गर्नुभएको छ। यो प्राङ्गण भनेको हाम्रो पनि हो के न, यो पालिका भनेको हाम्रो, हामीले we have to claim it के यो, किनभने हामी नेपाली नागरिक भएर होइन हजुर, हामी ट्याक्स पेयरर भएर हौँ। 40वटा भन्दा बढी किसिमको ट्याक्स हामी तिर्छौँ, हामी ट्याक्स दिन्छौँ, सेवा सुविधा माग्छौँ सरकारसँग। त्यो जुन हामीले चाहिँ माग गर्ने चाहिँ सरकारले पाउने हक हो हाम्रो। यो कुराको सहित हामीले चाहिँ अनुपम अभियान चलाइरहेछौँ। अब यसमा चाहिँ हजुरहरू पनि आबद्ध हुनुहोला, होइन? अब यसमा हामी कति मन्त्री हुनुहुन्छ, कति सांसद हुनुहुन्छ, कति पालिकाको सदस्यहरू हुनुहुन्छ, यसमा केही प्रश्न छ भने मलाई प्रश्न सोध्नुहोला, म प्रश्न उत्तर दिन्छु, होइन? हामीसँग अन्तर्पुस्ताले कसरी हात उठाउँछ? यसरी उठाउँछ कि यसरी उठाउँछ? हात उठाइमा जागर देखिनु पर्यो कि होइन? अन्तर्पुस्ताको साथीहरू हामी कति जान्छौँ? 1 2, मनिताजी 3, यश 4, उहाँ 5 6 7 जना भइसकेको छ। योदेखि बाहेक सेफ स्पेस क्रिएट गर्छ। बैतडीको महिलाले हामी प्रधानमन्त्री भेट्ने राजनीतिक दलको नेता भेट्ने यो पनि
रोज चिया भनेको रोज बाहिरको यहाँबाट ल्याएर आएको।
त्यस्तो एक्सपेक्टेसन चाहिँ नगर्नु होला, किनभने हामी कर्मचारी हामी आउँदाखेरि धेरै पैसा हामी आफ्नो खोजीबाट आउँछौँ।
भेटिएन तर्नामा। भक्का हो हजुर, भक्का के भन्यो तिमीले? हिँड। हाम्रो मेयर यो सन्तको कपाल दामी मिलेको छ, चिक्ने उठ्या चिक्ने। महिला, म त महिला अधिकार कर्मी हो।
पालिकाको समेत।
घोडा खाने नि। घुमालेर आउनु कि यसरी? के हो आउँदैछन् त हौ, अझ त्यो बजाउनेहरू कतिवटा छन् हौ।
लु पछाडि हेर है। आयो है, आयो है, आयो है, पेलिदिन्छ यसले त फेरि घोडाको मुढो मुनि। दाइ पनि ब्याक आउँदैन।
हामी 7 बजे, 8 बजे, 9 बजे भए पनि हामी यहाँ आइसकेका छौँ। र अहिले यो हाम्रो बाजा समूहहरू पनि यस्तै केही गरौँ भन्ने हुटुटीमा लागेका महिला दिदीबहिनीहरूले आज बाजा समूह सञ्चालन गर्नुभएको छ। थुप्रै प्रदेशभरि उहाँहरूले चाहिँ आज काम गर्दै हिँड्नुहुन्छ र कहिलेकाहीँ महिनामा लाख रुपियाँ पनि कमाउनुहुन्छ। र यो किन सिक्ने गर्दा हुँदैन, यो जातको हिसाबले घर पनि पस्न पाउनु भएको थिएन एकताका। तर यसलाई जसरी हुन्छ कसैले केही गर्न सक्दैन, हामी लाग्नुपर्छ भनेर लाग्दा आज दिदीहरू यहाँसम्म आउनुभएको छ। उहाँहरूको टिम छ, उहाँहरू अझै अगाडि बढ्दै हुनुहुन्छ र हामीले पनि त उहाँहरूको क्षमता त्यही क्षमता थियो, त्यही त काम गरौँ भने हाम्रो क्षमता देश हाँक्ने छ। वास्तवमा हामीलाई अर्काले बुझ्दो रहन्छ, हामीले अरूलाई बुझाउनका लागि अब हामी आन्दोलनमा जाग्नुपर्छ भन्ने मलाई मान्यता लागेको छ। र हामी जसरी हुन्छ एकजुट भएर महिला अगाडि बढौँ। हामी बिहान उठेदेखि बेलुकासम्ममा 141वटा हामी कर कार्यालयमा हाम्रो राजस्व तिर्दा रहेछौँ, हामीले काम गरेको रोयल्टी तिर्दा रहेछौँ। त्यही रोयल्टीले आज नेतालाई पठाएर आज ऐसावाला चिल्लो गाडीमा हिँड्नुहुन्छ। हामी कहिलेकाहीँ पैदल यात्रा हिँडिरहेका हुन्छौँ। आज हामीलाई कतिपय आवश्यक सामान पनि हामीले जुटाउन सकिरहेका छैनौँ। तर हामी यत्रो बिहानदेखि बेलुकासम्म उपभोग गर्ने वस्तुहरू खाइरहँदाखेरि एउटासम्म सरकारले उत्पादन गरेको सामान हामीले खान पाइरहेका छैनौँ। कति विडम्बना छ यो देशमा। त्यस कारणले गर्दा हामी कति उद्यमी छौँ, कति महिला आज हरेक तह तब्कामा रोयल्टी तिर्ने र कर कार्यालयमा गएर हेर्ने भने महिलाको दर्ता यति धेरै छ, पुरुषको उद्योग व्यवसाय दर्ता कम छ। आखिर महिलाले तिरेको त रोयल्टी रहेछ नि, महिलाले उत्पादन गरेको सामान हामीले खाइराखेका छौँ भने अबको 84मा महिला 50 भन्दा माथि आएर ती उत्पादन सामान नेपाल सरकार र हामी सबैजना मिलेर नेपाल सरकारका उत्पादित सामानहरू खाने र देशलाई समृद्धि बनाउनका लागि महिला जानुपर्छ। जसरी एउटा महिलाले घरमा खाना पकाएर 10जना मानिसलाई सबैलाई खाना बाँडेर पुर्याएर सबैलाई सन्तुष्टि बनाएर रहे खान्छिन्, नरहे ऊ हाँसेर पानी खान्छिन्। त्यसै गरी जिम्मेवारी देशले तह तब्काले महिलालाई यदि सहर त स्वीकारेर दियो भने त्यस्तै तरिकाले सबैलाई खुसी बनाउँछ, देशलाई समृद्धिमा लान्छ। यदि दिएन भने पनि आन्दोलनमा उत्रेर भए पनि जति सिट आओस् या नआओस् तर हुम्मिने हो हुम्मिने हो भन्ने हाम्रो हुटुटी छ, अभियान छ। र आज माटोदेखि रुखका पात पात बोलेको छन्। त्यस कारणले गर्दा अब कोही महिलालाई पन्छाउने प्रयास नगर्नुहोस् भन्ने चाहनासहित यति धेरै इटहरीमा बस्ने आदरणीय व्यक्तित्व महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग कति धेरै क्षमता छ। त्यो क्षमता अहिले एउटा प्लेटफर्म पाउनु हो भने सबैजनाले यति धेरै क्षमता प्रस्तुत गर्नुहुन्छ। अर्काले देख्छ, अर्काले सुन्छ, अर्काले बुझ्छ, यो मान्छेलाई साँच्चै राम्रो काम गर्छ कि भन्ने एउटा महसुस हुन्छ। तर क्षमता देखाउन पनि तपाईँहरू सबैजना आफ्नो आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्छ। अर्काले कसैले पनि गर्दो रहेछ, आफ्नो पाइला आफै चाल्ने, दुईवटा पाइला अगाडि पछि हुन्छन् तर बराबरी हुन्छन्। त्यही हामीले पनि सहयात्रा गरेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि 84मा महिला हुनुपर्छ पहिला भन्ने अभियान छ र प्रधानमन्त्री चाहिँ बनाउने हो बनाउने हो भनेर हामी लाग्नुपर्छ। अनि त्यस कारणले गर्दा म यति नै बोल्न चाहेँ होइन, धेरै कुराहरू बोल्न भए तापनि आज यो अवस्थामा 9 पनि बजिसकिरहेछ, अर्को कार्यक्रम छ र विशेष विशेष धन्यवाद योसालाई। यो अवस्थामा पनि ऊ यति हुटुटीमा छ, उसँग शरीरमा जे भए पनि दुई ज्यान छ र पनि उसले एउटै ज्यान भए जस्तो गरेर काम गरेर हिँड्छिन्। त्यस्तो कुनै ताका म पनि थिएँ होला र सबैलाई यस्तै पनि भन्थेँ होला, तर मलाई गाह्रो भएको छैन जस्तो लाग्छ उसलाई चाहिँ के भइरहेछ। तर पनि मानिसले सुतेर बेडमा सुत्ने बेलामा आज यो देशको लागि, महिलाको अधिकारका लागि आज हामी यसरी रहेका छौँ। र हामी जो जो अहिले म यहीँबाट भन्छु त्यो तब्कामा पुग्यौँ भने र महिलाका अधिकारका लागि, महिलाका क्षमताका लागि, महिलाका आर्थिक क्रान्तिका लागि सबैले आवाज निकाल्यौँ भने मात्रै यो सम्भव हुन्छ। एक थुकी सुखी हजार थुकी नदी भने जस्तै हामी सबै लाग्यौँ भने यो 51-52% महिलाहरू भएको देश छ कि आधा आकाश ढाकेको देश छ। हामी एक दिन भएन भने घर चल्दैन, हामी एक दिन मौन बस्यौँ भने देश चल्दैन। अब देश महिलाले चलाउनुपर्छ भन्ने हुटुटीमा हामी लागेका छौँ। अनुपम यात्रा लगायत रिता दिदी लगायत त्यो टिमलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
महिला राधिका थापाज्यू, त्यस्तै गरी आजको यो अभियानको विषयमा आफ्ना विचारहरू राखिदिनु हुन म पूर्व जनप्रतिनिधि तथा सामाजिक अगुवा तोया ढकाल, आजको कार्यक्रम कस्तो लाग्यो त्यो विषयमा पनि छोटोमा आफ्नो मन्तव्य राखिदिनु तोया ढकालज्यूलाई।
काठमाडौँबाट यहाँ पाल्नुभएको आदरणीय सरोज दिदी, उहाँसँग एक वर्ष अगाडिदेखि नै म चिरपरिचित नै छु। लगायत आइजिएफएफका मेम्बरज्यूहरू र अन्य माननीयज्यू पनि हुनुहुन्छ यहाँ हाम्रो प्रदेशका माननीयज्यू। त्यसै गरी उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू, मेरो आवाज अलिकति सानो सुन्नुभएको होला, तर म किनभने अलिकति अस्वस्थ भएको कारणले गर्दाखेरि पनि मैले अलिकति बोल्नलाई अलिकति अप्ठ्यारो गाह्रो भइरहेछ। र यो कार्यक्रम आयोजना गर्नको लागि मलाई आजभन्दा लगभग 3-4 महिना अगाडि म एकदम सिकिस्त अवस्थामा थिएँ। मलाई हाम्रो आइजिएफएफका स्टेला दिदीले मलाई धेरैपल्ट कल गर्नुभएको थियो, मैले रिसिभ गर्न पनि सकेको थिइनँ। र पछाडि मैले यो कार्यक्रम सुनसरीमा गर्न भनेर उहाँले धेरैपल्ट भन्नुभएको थियो, तर पनि म आफ्नो अस्वस्थताको कारणले गर्दाखेरि मलाई अलिकति गाह्रो भएको हुनाले मैले यो कार्यक्रम आयोजना गर्न असमर्थ भइरहेको थिएँ। र आज यो कार्यक्रम हाम्रो इटहरीमा आयोजना भइरहँदाखेरि मलाई अत्यन्तै गर्व महसुस भइरहेछ। र अघि हाम्रो सरू दिदीले पनि यहाँ कुरा राखिसक्नु भएको छ। विशेष गरी हाम्रो आइजिएफएफ भन्ने संस्था एकदम यो चाहिँ कसैले पनि यसमा चाहिँ निर्धक्कसँग आबद्ध हुनको लागि म आह्वान गर्दछु। यो कुनै राजनीतिक विशेष दलहरूसँग सहकार्य यसले राख्दैन, कुनै एउटा राजनीतिक दल विशेषको यो कार्यक्रम पनि होइन। यसले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई फोकस गर्छ र ऐक्यबद्धता गर्नको लागि यो संस्थाले यो चाहिँ अग्रसर रूपमा चाहिँ अगुवा भूमिका खेलिरहेको अवस्था छ। र यो कुनै एनजिओ पनि होइन, हामी सम्पूर्ण महिला दिदीबहिनीहरूको हकहितको लागि यो संस्थाले चाहिँ नि यी अनुपम यात्रालाई चाहिँ अगाडि बढाइरहेको छ। यसको मेन उद्देश्य भनेको मिसन 84 हो र 84मा चाहिँ राष्ट्रको चाहिँ यो जुन हरेक सेक्टरमा चाहिँ महिलाहरूलाई चाहिँ अग्र स्थानमा, जस्तै अब स्थानीय तहमा भयो होइन, जस्तै प्रधानमन्त्रीमा किन महिला हुन नसक्ने भन्ने प्रधानमन्त्रीदेखि लिएर मेयरदेखि लिएर वडा अध्यक्षसम्मका लागि पनि महिलाहरूलाई चाहिँ कसरी अगाडि लाने, कसरी हामीहरू सम्पूर्ण टिमले चाहिँ ऐक्यबद्धता गरेर उहाँलाई कुन किसिमको, उहाँसँग कति महिलाहरूसँग क्षमता छ तर पनि उहाँसँग आर्थिक अभावका कारणले गर्दाखेरि उहाँले चाहिँ नि त्यो पदमा अग्रस्थानमा रहेर अध्यक्ष, मेयर लगायतका विभिन्न पदहरूमा उहाँले चाहिँ आफ्नो उम्मेदवारी दिन सक्नुभएको अवस्थाहरू छैन, उहाँ चाहिँ डराइराख्नु भएको अवस्था छ भने त्यो अवस्थामा रहेका महिला दिदीबहिनीहरूलाई पनि आइजिएफएफले सपोर्ट गर्छ। उहाँलाई हरेक सेक्टरबाट सपोर्ट गरेर उहाँलाई चाहिँ अग्र स्थानमा मात्र यसको मेन उद्देश्य भनेको चाहिँ हरेक क्षेत्रमा अग्र स्थानमा चाहिँ प्रमुख पदहरूमा चाहिँ महिलालाई अगाडि बढाउनुपर्छ भन्ने मेन उद्देश्य हो यसको उद्देश्य। र यसको लागि तपाईँ हामीले समाजमा पछाडि पऱ्यो, जोसँग क्षमता छ तर उहाँको चाहिँ आर्थिक अवस्थाले गर्दा होइन, हरेक सेक्टरले गर्दाखेरि उहाँ पछाडि परिराख्नु भएको छ भने त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ कसरी चाहिँ हामीहरू चाहिँ के अरे प्रमुख पदहरूमा चाहिँ अगाडि ल्याउने, उहाँलाई कसरी चाहिँ सपोर्ट गर्ने, उहाँलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने खालको चाहिँ लक्ष्य उद्देश्य लिएर यो संस्था अगाडि बढिरहेछ। र पक्कै पनि हाम्रो यो टिमले इटहरीमा पनि यहाँ कार्यक्रम आयोजना भइरहेछ। यसको उद्देश्य के हो भने आइजिएफएफसँग आबद्धता भएर यो टिमले चाहिँ अब फेरि इटहरीमा पनि चाहिँ इटहरीका प्रमुख पदहरूमा आगामी 84मा चाहिँ 84को निर्वाचनमा चाहिँ प्रमुख जस्तै मेयर, वडाध्यक्ष, इटहरीमा अहिलेसम्म मेयरमा महिला पनि हुनुहुन्न र वडाध्यक्षमा पनि महिला दिदीबहिनीहरूलाई दिएको छैन। त्यस कारणले गर्दा यसले कुनै पार्टीसँग आबद्धता नराखिकन, पार्टीलाई फोकस नगरिकन, भएन भने अघि उहाँहरूले भन्नुभयो जस्तै जोसँग इच्छा छ, चाहना छ, तर उहाँहरूले टिकट प्रमुख पदमा टिकट पाउनु भएन यदि भने उहाँहरूलाई सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै पनि प्रमुख पदमा चाहिँ विजय गराउनको लागि सशक्त भूमिका खेल्नेछ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार।
सहित सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज यस्तो खालको सुरुवात भएको छ, हामीले सक्दाखेरि चाहिँ महिला भनेको यस्तो नारी शक्ति यस्तो हो, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्कृता, नमस्तस्यै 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 नमो नमः। जब जब समस्या पर्छ ठुल्ठुला भगवानको पालादेखि पनि शक्ति माग्नको लागि नारीसँग जाने, त्यति शक्तिशाली देवी नारी चाहिँ देवीको रूपमा हो, दुर्गाको रूपमा हो भनेर भन्छौँ। तर हामी चाहिँ कति शक्तिशाली छैनौँ भनेर चाहिँ बसेका छौँ। र साँच्चै अबको 84मा अबका हरेक चाहिँ तह र तब्कामा चाहिँ स्थानीय तहदेखि लिएर सङ्घ सङ्घमा चाहिँ हामीले यदि हामी सबै महिलाहरू एकजुट हुने हो भने वास्तवमा पुरुषहरूको केही पनि लाग्दैन। हामीले चाह्यौँ भने हामीसँग त्यो सबै कुरा क्षमता छ, शक्ति छ, हामीसँग भोट गर्न सक्ने, हामीसँग भोटर्स पनि महिलाहरूको सङ्ख्या बढी छ। त्यसो हुँदाखेरि हामी प्रलोभनमा पर्न भएन, कसैको दबाबमा प्रभावमा पर्न भएन र अभावमा नपर्नको लागि हामी सबै उद्यमी हुनुपर्यो, सबैजनासँग आर्थिक रूपमा सशक्त रूपमा हुनुपर्यो, सबल हुनुपर्यो। हामी केहीमा कमी छैनौँ भन्ने खालको भयौँ भने हामीले हरेक सङ्घ संस्थामा स्थानीय तहदेखि मेयर हुन्छु म, वडाध्यक्ष हुन्छु म भनेर चाह्यौँ मात्रै भने हामीले त्यसलाई आफ्नो पकडमा ल्याउन सक्ने क्षमता छ। तर हामी सबैजना एकजुट हुनु पर्यो। यो पार्टीको, यो पार्टीको, यो दलको, यो जातको, यो धर्मको भन्न भएन। सबैजना मिल्ने हो भने असम्भव केही पनि छैन। र आजको यो जुन कार्यक्रम छ, यो कार्यक्रमले साँच्चै देशव्यापी रूपमा हामीले 77 जिल्लामै यो कार्यक्रम गर्ने चाहिँ एउटा अभियान हजुरहरूको पनि छ। त्यसमा हाम्रो पनि सुनसरी जिल्लामा विभिन्न पालिका स्तरमा चाहिँ यो कार्यक्रम गर्नुपर्छ। यसको नेतृत्व योसाजीले, राधिकाजीहरू गरिराख्नु भएको छ। हामी पनि त्यसमा साथ छौँ भन्दै आजको कार्यक्रम एकदमै विशेष भव्य भएको छ। अब योजना बनाएर अबको मिसन 84लाई चाहिँ महिला सबैभन्दा पहिला हुनुपर्छ महिला भनेर भनेको छ। र एउटा घर चलाउने महिलाले चाहिँ देश चलाउन सक्छ भनेको छ। घर चलाउन सक्ने बरु देश चलाउन सजिलो छ, घर चलाउन गाह्रो छ। त्यो घर त चलाएको छ भने देश चलाउनलाई त सबै सिस्टम छ, सिस्टम हुन्छ, सबैजना सहयोगी हुनुहुन्छ, कर्मचारी हुन्छ, त्यसको नीति हुन्छ, नियम हुन्छ, एकदमै सजिलो छ भन्ने कुरा चाहिँ हामी सबैजनाले उजागर गरेर लाग्नुपर्छ भन्दै आफ्नो विचार राख्न चाहन्छु। धन्यवाद। जय इटहरी।
यो कार्यक्रम आयोजना गर्नुहुने प्रिय बहिनी योसा, इटहरी सञ्जालकी अध्यक्ष र यसलाई एकदम उत्प्रेरणा दिने, प्रेरणाको स्रोत बनेर आइदिनु हुने आदरणीय व्यक्तित्व सरू जोशी दिजु, हामी यहाँ अहिले सम्पूर्ण उपस्थित एकदमै विशिष्ट व्यक्तित्वहरू छौँ, सबै आफ्नो ठाउँबाट। सम्पूर्णमा म एकमुष्ट नमन अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले यो जुन अनुपम अभियानले ल्याएको एउटा राम्रो मुद्दाहरू छ, यो एकदमै मिठो नारा छ, घर चलाउन सक्नेले देश चलाउन सक्छ। एउटै नारा यतिले नै पर्याप्त हुन्छ। घर चलाउन सजिलो कुरा होइन। हामी महिलाहरूले जन्मिँदैदेखि चाहिँ पितृसत्तात्मक सोचमा हामी जन्मेका हुन्छौँ। गर्भमा हुँदादेखि र मृत्युको घाटमा समेत विभेद हुँदै आइरहेको छ। गर्भमा कतिखेर छोरी मारिन्छ थाहा छैन र घाटमा पुर्याउँदा समेत छोरी मान्छेमाथि, महिलामाथि हुने गरेका विभेदहरू जन्म भ्रूणदेखि घाटसम्मको जुन एउटा विभेदहरू गरिँदै आएको छ, त्यो विभेदको चरण चरण चरणमा हामी प्रवेश गरेर बाँचिरहेको यो बेलामा चाहिँ एउटा यति राम्रो नारा छ कि घर चलाउन सक्नेले देश चलाउन सक्छ। घर चलाउने चाहिँ साँच्चीकै गाह्रो कुरा हो, देश चलाउन सजिलो भनिए पनि देश चलाउने ठाउँमा पुग्न पनि त्यो पनि गाह्रो छ। अहिले म एउटा राज्यको एउटा तहमा छु, यो तहमा पुग्न पनि गाह्रो र पुगिसकेपछि हामी त त्यहाँ पुगेका छौँ नि त, नीति निर्माण गर्ने तहमा म पुगेको छु, तर त्यहाँ पुगेर पनि महिलाका मुद्दालाई कसरी उठान गर्ने भन्ने कुरालाई चाहिँ पितृसत्तात्मक संरचनाले नै घेरेको छ। त्यो भित्र पनि हामी महिलाहरूले चाहिँ संसदमा कतिखेर बोल्न पाउने, बोल्न नपाउने र संसदमा विभागीय मन्त्रालयको भूमिकाहरू हुन्छ, सचेतकको कुरा हुन्छ, विभिन्न खालका कुराहरूमा चाहिँ महिलाले कसरी जिम्मेवारी पाउने नपाउने, खैर हाम्रो पार्टीले दिएको छ तर पनि सबै ठाउँमा त्यो पुगेको हुँदैन। भनाइ र गराइमा धेरै फरक छ, भोगाइ र देखाइमा धेरै फरक छ। तिनै कुराहरूलाई अहिले हामीले यो अभियानले जुन एउटा फड्को मार्नको लागि एउटा जुन चाल चालेको छ, सरू दिदीको अभियान एउटा बोकेर आउनुभएको छ कोशी प्रदेशमा, उहाँलाई एकदम उहाँप्रति सेल्युट गर्न चाहन्छु। यो अभियान एकदमै सक्रिय भएर लागोस् र 84मा चाहिँ महिलाहरूले महिला प्रधानमन्त्री बन्नुपर्छ भन्ने जुन एउटा अर्को छ उहाँ यो अभियानको नारा, त्यो नारालाई वडा कमिटीदेखि वडाको पालिकाको वडाको अध्यक्षदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्मको लागि हामी एउटा हामीभित्र एउटा ऊर्जा जागोस्। महिलाहरूमा चाहिँ स्वतः एउटा दास मनोवृत्ति बसिरहेको हुन्छ, हामी महिलाले गर्न सक्दैनौँ कि, हामी महिला त्यहाँ पुग्न हुँदैन कि भन्ने त्यो भावना चाहिँ यो अभियानले हटाउन सकोस्। हामी महिला पुरुषसँग जति एउटा क्षमता हुन्छ, एउटा महिलासँग पनि त्यति नै क्षमता हुन्छ। तसर्थ हामी सक्छौँ भन्ने एउटा भाव जाग्न सकोस्, महिलाहरूलाई उद्यमी बनाउन सकोस्, महिला आफू आफ्नो खुट्टामा उभिन पर्छ, हामी सशक्त भएर निस्किनुपर्छ भन्ने भाव जाग्न सकोस्। र हामी तपाईँहरूले अभियानले जति अभियानले एउटा निकालेको छ निचोडहरू तपाईँहरूले सडकमा निकाल्नुहोला, गाउँ गाउँबाट निकाल्नुहोला। त्यो अभियानलाई सार्थकता दिनको लागि मैले संसदबाट, कोशी प्रदेश सभाबाट मैले खेल्नुपर्ने भूमिकालाई म सशक्त रूपमा खेल्नेछु। मेरो शून्य सभामा, शून्य समयमा, विशेष समयमा यिनै कुराहरूलाई मैले उठान गर्ने यो एउटा अठोट राख्दछु। हामीले राज्यबाट खेल्नुपर्ने भूमिकामा म एउटा सशक्त भएर राज्यको तहमा पुगेर एउटा काम गर्नु तपाईँहरूको बिचमा एउटा जिम्मेवारी मसँग पनि छ। यहाँ तल हामीले उठाएका कुराहरूलाई, अभियानले बोकेको कुराहरूलाई, अभियानले निकालेको मुद्दाहरूलाई, निचोडहरूलाई मैले संसदमा संसदीय भूमिका मार्फत निभाउन सक्छु र निभाउँछु भन्ने तपाईँहरूको बिचमा प्रण गर्दछु। यो अभियानलाई एकदमै धेरै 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 हार्दिक शुभकामना। संसारभरि, देशभरि, देशको सबै पालिका, सबै जिल्लामा सशक्त रूपमा, सबै प्रदेशमा सशक्त रूपमा लाग्न सकोस् र अभियानले जुन एउटा उद्देश्य लिएको छ, घर चलाउने महिलाले देश चलाउन सक्छ र प्रधानमन्त्री महिला बन्नुपर्छ भन्ने जुन एउटा उद्देश्य, पवित्र उद्देश्य लिएर हिँडेको छ, त्यो उद्देश्य पुरा होस्। त्यो उद्देश्य पुरा हुनको लागि पुरुषहरूले गरिने एउटा पुरुष मनोवृत्तिभित्र जति समाज बाँचेको छ त्योभन्दा अझ अर्को चाहिँ महिलाले दास मनोवृत्तिभित्रकोलाई हटाउनुपर्छ र महिलाले महिलालाई गरिने हिंसाहरू, महिलाले महिलामाथि गरिने एउटा दुर्व्यवहारहरू छ, महिलाले नै गर्ने गरेको त्यो दुर्व्यवहार एउटालाई परेको खण्डमा अर्कोले सपोर्ट गर्ने होइन, खुट्टा तान्ने होइन, हात दिएर अगाडि बढाउने त्यो परम्पराको थालनी भयो भने अनि बल्ल महिलाले चाहिँ सशक्त रूपमा आफ्नो आवाजहरूलाई बुलन्द गर्न सक्छ। महिला पहिले वडामा आउन सक्छ, नगरपालिकामा, गाउँपालिकामा आउन सक्छ, अनि संसदीय भूमिकामा जान सक्छ, मन्त्रीको एउटा विभागीय मन्त्री भएर जिम्मेवारी चलाउन सक्छ। यी नै हाम्रो अभियानले यिनै खालका एकदम ऊर्जावान, सहनशीलता, धैर्यवान, यी सबै खालका कुराहरूलाई समानताको लडाइँमा जित्न सकोस्। अभियानलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद।
हुनुहुन्थ्यो। यो अन्तर्पुस्ता महिलावादी मञ्च भनेको चाहिँ एउटा अभियान हो र शान्तपूर्ण अभियान हो, आचार संहिता राखेर अगाडि गरिने अभियान हो र अहिले देशव्यापी रूपमा यो अभियान चलेको छ। कतै पदयात्रा, कतै बस यात्रा, कतै रिक्सा यात्रा, कतै साइकल यात्रा भइरहेको छ र 135वटा भन्दा बढी ठाउँहरूमा चाहिँ यो यात्राहरू भइसक्यो। र कोशी प्रदेशमा हामीले अहिले उदयपुर, सङ्खुवासभा, दिक्तेल, ओखलढुङ्गा, झापा, धरान आदि ठाउँहरूमा भइसक्यो भने अब अरू चाहिँ हुने अवस्थामा छ। अब आज नै सुन्दर हरैँचामा पनि यो अनुपम अभियान छ र यो अनुपम अभियानको एउटै उद्देश्य के हो भने देशले सङ्घीय संरचना बस्ने, आफ्ना पार्टीलाई चाहिँ योगदान गर्ने, सहयोग गर्नेहरूको चाहिँ समावेशिता भयो होइन। र समावेशिताको जुन मर्मरले चाहिँ समावेशिता ल्याउनु पर्ने थियो, दलितको सहभागिता, प्रतिनिधित्व, अपाङ्गताको भएका मानिसहरूको चाहिँ प्रतिनिधित्व, यौनिक अल्पसङ्ख्यकको, दलितको, जनजाति, मधेसी, मुस्लिम आदि समुदायको भन्ने थियो। त्यो कुराहरू चाहिँ टोकनिजम जस्तो रित पुर्याउने तरिकाले एक एकवटा मात्रै गर्ने कुराहरू भयो। त्यस कारणले हामीहरू पनि नागरिक समाजमा पनि एउटा दायित्व रहन्छ र व्यक्तिमा पनि एउटा दायित्व रहन्छ। हामीले यदि गलत भयो भन्ने जस्तो लाग्छ भने यसलाई करेक्सन कसरी गर्ने भन्नको लागि चाहिँ हामीले एउटा चाहिँ खबरदारी अभियानहरू गरेका छौँ। र हामीले यसै वर्ष चाहिँ चितवनको नवलपुरमा, नवलपरासीको नवलपुरमा चाहिँ एउटा अभियान गऱ्यौँ। देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म देशभरिका महिलाहरू, सीमान्तकृत समुदायहरू जम्मा हुनुभयो र उहाँले यो वर्षभरि चाहिँ खबरदारी गरौँ, कति महिलाले चाहिँ अब हामी सक्दैन रहेछौँ अथवा पार्टीले हाम्रो कुरै सुन्दैन, पार्टीको अध्यक्षसम्म हामी पुग्नै सक्दैनौँ, हामीलाई लगानी नै गर्दैन, व्यापारीले पुरुषलाई लगानी गर्छ, मलाई दिने बेलामा प्रदेशमा दिन्छु भन्यो, हुने बेलामा वडा सदस्यमा दियो आदि विभिन्न कुराहरूको गुनासोहरू गर्नुभयो। त्यसो हो भने सक्षम महिलाहरूको प्रतिनिधित्वको लागि चाहिँ हामीले कोसिस गर्ने, किनभने संविधानमा के लेखेको छ भने आर्थिक र सामाजिक रूपले पछाडि परेका वर्गहरूको नेतृत्वको लागि भनेर संविधानले त्यो सिद्धान्त ल्याएको छ। व्यवहारमा राजनैतिक दलले त्यो पढ्नु भएको जस्तो लाग्दैन, किनभने 40 भन्दा बढी किसिमका त करहरू हामी तिर्छौँ भने कर तिरे बापतमा चाहिँ हामी आफ्नो सहभागिता माग्छौँ। अहिले विश्वव्यापी रूपमा no taxation without representation, no taxation without representation, हाम्रो हुँदैन भने, हाम्रो रिप्रेजेन्टेसन प्रतिनिधित्व सहभागिता हुँदैन भने हामी ट्याक्स तिर्दैनौँ भन्छौँ। यो ट्याक्सकै पैसाले मन्त्रीमण्डल चलेको छ, सरकार चलेको छ, संसद चलेको छ, आयोग चलेको छ, पालिकाहरू चलेको छ, गाडीहरू चढिएको छ। यो सम्पूर्ण कुराहरू चाहिए नचाहिएको कर्मचारी मान्छेहरू कार्यकर्ताहरू राखेर संरचनाहरू खडा गरिएको छ। मेरो पार्टीको भन्ने चुप लाग्ने संस्कृति, मौनताको संस्कृतिहरू मौलाएका छन्। फरक मत राख्ने बित्तिकै त्यसलाई थिचिमिची गरिन्छ। यो कुरा त होइन नि त। यहाँ त सबैजनाले आफ्नो विचारहरू चाहिँ राख्न पाउनुपर्ने चाहिँ एउटा ठाउँ हुनुपर्छ भन्ने कुराहरूको लागि अब खबरदारी गर्नुपर्छ भन्ने हिसाबमा हामीले यो अभियान सुरु गरेका छौँ। अब 2 महिनापछि चाहिँ हामी नवलपुरमा करिब 500 जना जति महिला र सीमान्तकृत समुदायका वर्गहरू बसेर फेरि यस विषयमा छलफल गर्छौँ। किनभने हेर्नुहोस्, अब यो देश हाम्रो हो, यसमा भएका गल्ती पनि हाम्रोद्वारा पनि भएको हो र यसलाई सपार्ने जिम्मेवारी पनि हाम्रो हो। त्यस कारणले महिलाहरूले एउटा पारदर्शिता, सहनेतृत्व, सहअस्तित्व र सामूहिक नेतृत्व गरेर चाहिँ अगाडि बढ्नुपर्छ, सीमान्तकृत समुदायको प्रतिनिधित्वको लागि पनि बोल्नुपर्छ भन्ने एजेन्डालाई लिएर हामी अगाडि बढेका छौँ। र अबको 2 महिनापछि चाहिँ अब हामी एजेन्डासहित अब संविधानको संशोधनको कुरा चलेको छ। संविधान संशोधन राजनैतिक दलले मात्र गर्ने होइन, ट्याक्स पेयर जनताहरूले के चाहन्छन् भनेर जनतालाई पनि सोध्नुपर्छ। साउथ अफ्रिकामा, दक्षिण अफ्रिकामा नेल्सन मण्डेला त्यसै नेल्सन मण्डेला भएका होइनन्। उहाँले पान पसल जस्ता जस्ता सानो सानो पसलहरू, के अरे चौताराहरू चाहिँ एउटा छारीहरूमा समेत गएर पनि यो समितिमा के तपाईँहरू सुझाव राख्न चाहनुहुन्छ भने सुझाव राख्नुहोस् भनेर चाहिँ उहाँहरूको सुझाव सङ्कलन गरिन्थ्यो। अब अहिले जसरी राजनैतिक दलले संविधान संशोधनको कुराहरू अगाडि बढाएको छ, त्यसमा हामी सम्पूर्ण महिला पुरुष करदाताहरूको चाहिँ राय लिनुपर्छ भन्ने हामीलाई लाग्छ र यो कुरामा हामी खबरदारी गर्छौँ। निर्वाचन आयोग, राजनैतिक दल, सरकार र तत्तत्का संरचनाहरू, महिला मन्त्रालय जसले यो विषयमा वकालत गर्नुपर्ने हो, गर्नु सक्नु भएको छैन भने किन गर्नु सक्नु भएको छैन, पालिकाले किन मानव संसाधनको रेटहरू तल गयो, के अरे पूर्वाधारमा चाहिँ माथि गयो, मानव सामाजिक विकासमा चाहिँ किन चाहिँ तल गयो त भन्ने कुराहरू, तथ्यहरू पढ्नु भएको छ कि छैन, पढ्नु भएको छैन भने पढ्नुपर्छ भन्ने कुरा विषयमा खबरदारी गरेर चाहिँ यो अभियानहरू हामी अगाडि लान्छौँ। र इटहरीमा चाहिँ मान्यज्यू आउनुभयो, हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू आउनुभयो र चाहिँ 3वटा संस्थाले यसको नेतृत्व गर्नुभयो। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नगरपालिकाको प्राङ्गणमै यो नगरपालिकामा जति पुरुषहरूको चाहिँ पहुँच हुन्छ त्यति महिलाहरूको पनि पहुँच हुनुपर्छ, त्यति नै चाहिँ सीमान्तकृत समुदायको पनि पहुँच हुनुपर्छ भनेर चाहिँ एउटा चाहिँ स्टेटको, राज्यको प्राङ्गण लाइनमा नै यहाँहरूले सुरुवात र अन्त्य गर्नुभयो। यसकोले पनि विशेष अर्थ र महत्त्व राख्दछ। यति भन्दै यहाँहरू सबैमा म धन्यवाद भन्न चाहन्छु। र यसपछि हामी चाहिँ उहाँ सुन्दर हरैँचा को अभियानमा लाग्नेछौँ र यसमा तपाईँहरू साथ दिनुहोस्। तपाईँहरू व्यक्ति व्यक्तिको सहयोग चाहिएको छ, हामी सबैजना सहकार्य गरौँ। र अन्तर्पुस्ता महिलावादी मञ्चले हरेक आइतबार 5:30 बजेदेखि 7 बजेसम्म छलफल कन्भर्सेसनहरू चलाउँछ। हजुरहरूलाई भन्नु मन लागेको कुराहरू, यो कुराहरू विषय उठान गरेको छैन, यसमा मेरो मत विचार यस्तो छ भने राख्नुहुन्छ भने हजुरहरूलाई अब चिठी आउँछ, के आउँछ, वाट्सएपमा मेसेज आउँछ, त्यहाँ पनि राखिदिनु होला। देशले नै संवाद गरौँ, परिवर्तन कस्तो चाहेको हो त्यस विषयमा छलफल गरौँ। यति भन्दै आजको यो कार्यक्रम यहीँ नै टुङ्ग्याउने पनि चाहिँ म घोषणा गर्दछु। हस्, धन्यवाद।